हेलो, नमस्ते and welcome to my channel. यहाँहरू सम्पूर्णलाई स्वागत तथा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज मैले अन्डाको राम्रो फेस मास्कको बारेमा थोरै हजुरहरूको सामु देखाउन गइरहेकी छु। योभन्दा अगाडि पनि मैले डन्डीफोर र कालो पोतोको बारेमा बनाएको थिएँ। साथीहरूले मन पराइदिनु भयो, खुसी लाग्यो र दुईजना साथीले मलाई फोन गर्नुभएको थियो, हजुरले गराएको भिडियोले एकदमै राम्रो भयो, हामीले युज गर्दा फेरि पनि हाम्रो यो आँखा वरिपरि भएको चाउरीपना र गालाहरूमा परेको चाउरीपनाको कम कसरी गर्न सकिन्छ यसको बारेमा एउटा कन्टेन्ट गराउनु भन्नुभएको थियो। सो म धेरै खुसी पनि छु र हौसला पनि मिलेको छ। त्यसैले आज मैले फेरि पनि हाम्रो यो फेसलाई सफा राख्न अनि चाउरीपनाहरू कम गर्नको लागि एउटा भिडियो देखाएकी छु, हेर्दै गर्नुहोस् ल। ल साथीहरू, मैले फेस प्याकको लागि एउटा अन्डा लिइसकेकी छु। अन्डा हो जम्मा 20 रुपियाँको मात्रै, हेर्नुहोस् त। लगानी पनि कति थोरै, झन्झटिलो पनि नै, गाह्रो पनि छैन, सामान पनि केही नचाहिदिने, कति सजिलो। हामी घरमै बसेर, मैले पहिला पनि भिडियो गराएको छु यस्तै सिम्पल सिम्पल घरमै बसेर आफ्नो फेसको स्किन सफा राख्नलाई। मैले यहाँ घिउकुमारी पनि ल्याइसकेकी छु, हेर्न सक्नुहुन्छ एउटा पत्ता। यो घिउकुमारीको पनि यो बाहिरको पहेँलो भाग, पहेँलो पहेँलो चोपहरू हुन्छ नि, यो चाहिँ फाल्नुपर्छ। यसले हाम्रो छालामा पर्यो, फेसमा पर्यो भने हल्का, अरू त केही फरक पर्दैन, हल्का चिलाउने एलर्जी जस्तो समस्या देखा पर्छ। यो घिउकुमारी र अन्डाको सेतो भागको मिक्स गरेर लाउँदा पनि हुन्छ। अन्डाको सेतो भाग र मह मात्रै मिक्स गरेर फिटेर लाउँदा पनि हुन्छ। अन्डाको सेतो भाग र चिनी मात्रै फिटेर लाउँदा पनि हुन्छ र अन्डाको सेतो भाग र बदामको तेल फिटेर लाउँदा पनि हुन्छ। हाम्रो फेसमा एकदमै राम्रो, फेसलाई चाहिँ ड्राई छ, हजुरहरूको फेस ड्राई छ भने र चाउरीहरू परेको छ भने यसले एकदमै सफा र स्किन मुलायम बनाउँछ, चाउरीपनाहरू पनि एकदमै कम गर्छ, हाम्रो फेसलाई टाइट बनाउँछ। मैले चाहिँ घिउकुमारीको पत्ता पनि गरेर भित्रको भाग निकालिसकेकी छु, भित्रको भाग हेर्न सक्नुहुन्छ, एक चम्चा मात्रै लिएकी छु। यसलाई चाहिँ मैले अब अन्डाको सेतो भाग र घिउकुमारीको भित्रको त्यो ओइल चाहिँ मैले मिक्स गर्छु, यसरी नै मिक्स गरेर एकदम फिज बनाउँछु। यहाँ मैले चिनी पनि लगिसकेकी छु, सुगर हेर्न सक्नुहुन्छ, थोरै लगेकी छु। मैले थोरै आफूले मात्रै युज गर्ने हो अहिलेलाई एकैछिनमा, त्यही भएर थोरै छ, यति भए मलाई प्रशस्त हुन्छ। हेर्नुहोस् है त। अब मैले यसलाई 10-15 मिनटसम्म मजाले घोल्छु, एकदमै फिजाउने गरेर बेसरी नै घोल्छु, किनकि यो घिउकुमारीको रस चाहिँ फिटिएको हुँदैन, यो एकदमै हुन्छ, लगाउन पनि अप्ठ्यारो पर्छ, त्यही भएर बेसरी फिट्नुपर्छ, फिजाउने गरेर। हेर्न सक्नुहुन्छ, यसरी फिटेर 10-15 मिनटसम्म यसरी फिट्ने। अनि त्यसपछि हाम्रो छालाहरू पनि हाम्रो स्किनको सधैँ सफा सुन्दर राख्नुपर्छ होइन। ल यसरी अब मैले फिटिसकेर फेसमा यसरी लगाउँछु। मलाई त फेरि फेसमा लगाउन एकदमै हतार हुन्छ, यसरी लगाउँछु है त, हेर्नुहोस् है। यसरी लगाएर युज गर्ने साथीहरू, पुरै च्यापुसम्म यो पुरा नि हाम्रो यो फोरहेडमा अनि आँखाको आइब्रो, त्यसपछि नोजको यस्तो भागमा पुरै यस्तोमा सबैमा सफा राख्नुपर्छ, किनकि यसमा पनि हाम्रो नोजहरूको भागमा पनि तेलहरू जम्मा भएको हुन्छ। चाहिँ सफा हाम्रो स्किन चाहिँ एकदमै सफा गराउँछ। यसरी यसरी क्लिन्जिङ गर्ने मजाले, नआत्तिएर हो, तर म चाहिँ एकदमै आत्तिन्छु है, मलाई चाहिँ छिटो छिटो गर्नुपर्छ, एकदमै आत्तिएर गर्दैछु मैले, हेर्न सक्नुहुन्छ साथीहरू। हो यस्तो भागमा हाम्रो आँखाको यो अब यस्तो यस्तो भागमा प्रायः जसो छिटो चाउरी पर्छ होइन। अब यसमा चाहिँ मजाले क्लिन्जिङ गर्ने कि सरी यसरी गर्ने हो मजाले। यसरी क्लिन्जिङ गऱ्यो भने, मेरो फोन आइरहेको छ कि के हो, यसरी मजाले हो। यसरी हाम्रो छालाहरू चाहिँ हामीले यसरी क्लिन्जिङ गर्ने बेला जहिले पनि तलबाट माथितिर सार्नुपर्छ, यसरी हो, यसरी सार्नुपर्छ है साथीहरू। माथिबाट तलतिर सार्यो भने हो यसरी सार्ने के, अनि माथिबाट तलतिर सारेर हामीले यसरी मिच्यौँ भने हाम्रो फेसलाई छालाहरू चाहिँ तानिने, तन्किने, होलो हुने हुन्छ कि। त्यो भएको हुनाले माथिबाट तलतिर यसरी मजाले सार्नुपर्छ।
हाम्रो फोरहेडलाई पनि मजाले सफा गर्ने। हाम्रो अगाडि नै सबैभन्दा अगाडि घाम पर्ने भनेको फोरहेडमै हुन्छ, त्यही भएर कालो कालो पनि हुन्छ अनि चाउरी पर्ने, सुक्खा हुने होइन। अब यसरी घोटेर के अरे क्लिन्जिङ गर्ने। अब यसरी हेर्नु, अब यो क्लिन्जिङ गरेर भ्याइसकेपछि यसलाई चाहिँ फेस प्याक लगाइदिने, मजाले यसरी लगाइदिने। फेस प्याक चाहिँ हेर्न सक्नुहुन्छ, मजाले पुरै यसरी लगाइदिने, छपक्क पारेर यसरी मजाले जता कतै कुनै ठाउँ बाँकी नराखिकन है त यसरी लगाउने। मलाई अप्ठ्यारो भयो यो हातले यतातिर मजाले यसरी लगाइदिने। म त खुसी किन छु भने एकदमै खुसी छु कि मेरो साथीहरूले युज गरेर मैले राखेको भिडियोहरू युज गरेर पनि एकदमै राम्रो रिजल्ट आयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर मेरो नाम लगेर मलाई फोन गर्दा यस्तो खुसी लाग्यो। त्यो भएको हुनाले मैले फेरि पनि चाउरी बनाएको औषधि युज गर्दैछु। सिम्पल, यस्तो त सबैले गर्न सकिन्छ नि होइन। हामी घरमै बसेर लगानी पनि केही हुँदैन, झन्झटिलो पनि हुँदैन, मजाले मजाले एकैछिनमै 10-15 मिनटमै तयार भइहाल्छ। यसरी फेरि पनि यसरी लगाएँ मैले, अझै बाक्लो गरेर अलि पातलो भएछ। यो अन्डाको सेतो भाग चाहिँ मैले धेरै राखेको छु। यसरी हाम्रो नेकहरूमा पनि लगाउने गर्नुपर्छ। मजाले लगाउने यसरी पुरै बाक्लो, किनकि टाइट होस् कि यो सुक्यो भने एकदम टाइट होस् फेस, हाम्रो फेस। आधी घन्टा सकेसम्म टाइम छ भनेपछि 45 1 घन्टासम्म राख्नुपर्छ। ल मेरो फेसमा लगाएर पनि बचेको मैले हातहरूको पाखुरामा लगाउँदैछु। हातहरू पनि घामले डढेको हुन्छ, कालो कालो खर्सो खर्सो। यो लगायो भने मुलायम नरम हुन्छ। घाँटीमा त मैले अघि नै लगाइसकेकी छु। यहाँ चाहिँ कपाल जमेको रहेछ, मैले कपाल चाहिँ खुल्ला राखेर पनि होला जमेको कालो, यहाँ चाहिँ पुरा कपाल जमिसकेछ। ल हेर्नुहोस् त, मेरो फेस चाहिँ टपक्क भएको छ। यस्तो टपक्क भएको फेसहरू चाहिँ बानिएको हुन्छ यहाँ। यस्तो फेस बानिएको बेलामा बोल्न हुँदैन, बोल्न पनि गाह्रो हुन्छ। बोल्यो भने पनि झन् फेसहरू चाउरी पर्ने हुन्छ, बोल्न हुँदैन, बोल्न हाँस्न केही गर्नु हुँदैन। हेर्नु निधारमा पनि टपक्क भएको छ, पुरै यहाँ सुन्नाएको जस्तो भएको छ, टपक्क भएको छ। अब मैले आधी घन्टा 45 मिनटसम्म राखेर फेस सफा गर्छु। ल साथीहरू, मैले फेस पनि धोएर आइसकेकी छु, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले जहिले पनि फेस धोएर आइसकेपछि खर्चो रुमाल अथवा जस्तो सुकै रुमालले पनि घोटेर धुन हुँदैन, पुस्न हुँदैन, सरी, नरम रुमालले पुस्नुपर्छ, सफा नरम रुमालले, किनभने हाम्रो फेस चाहिँ एकदमै नरम र मुलायम भएको हुन्छ यति बेला। साथीहरू, अब अन्डाको सेतो भाग र अनि घिउकुमारी र चिनीले गर्दा चिनीले एकदमै राम्रो बनाउँछ फेस। चिनी मात्रै नभइकन यहाँ मह पनि राख्न सक्नुहुन्छ, बदामको तेल पनि राख्न सक्नुहुन्छ, मैले अघि नै भनिसकेकी छु होइन। र हाम्रो फेसमा भएको दागहरू पनि जान्छ, क्लियर हुन्छ। लगायत हाम्रो चाउरीपना सबभन्दा मेन भनेको त चाउरीपना होइन, आँखा वरिपरि भएको चाउरीपना र गालाहरूमा हाम्रो चाउरीपना परेको एकदमै हटाएर एकदमै कम बनाउने छ, कम मात्रै नभएर हटाउने छ। हजुरहरूले पनि हप्ताको एकचोटि दुईचोटि अथवा महिनामा चाहिँ चारचोटि त प्रयोग गर्नै पर्छ। यदि सफा आफ्नो स्किनलाई सफा राख्नुहुन्छ र राम्रो सेतो गोरो बनाउन चाहनुहुन्छ भने है त साथीहरू। अहिलेसम्म हेरिदिएर सबैजनालाई अहिलेसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद, मन मुटुदेखि नै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै मिठो मिठो माया अनि मिठो मिठो सम्झना। अहिलेसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र नयाँ साथी हुनुहुन्छ भने जोडिनु होला, मेरो भिडियोसम्म पुगिदिनु होला र म पनि हजुरहरूलाई फुल्ली सपोर्ट गर्नेछु। Bye bye.